नेपाली चलचित्र क्षेत्रमा एक्सन भित्राउने नायक को हो? नेपाली चलचित्र क्षेत्रको एक्सनको किङ को हो भनेर कसैले सोधिहाल्यो भने सबैको मुखमा आउने नाम हो निखिल, निखिल, निखिल। नेपाली चलचित्र क्षेत्रको एक्सनको किङको रूपमा हामीले निखिललाई देख्न सक्छौँ। निखिलले नेपाली चलचित्र क्षेत्रमा काम गर्न थालेको 25 वर्षभन्दा लामो समय भइसकेको छ। यो 25 वर्षसम्म पनि निखिलको जति खतरा एक्सन गर्ने हिरोको अहिलेसम्म नेपालमा इन्ट्री हुन सकिरहेको छैन, जसको कारणले गर्दाखेरि पनि दर्शकहरू अझै पनि निखिलको नयाँ नयाँ एक्सन हेर्नको लागि एकदमै धेरै आतुर भएर कुरेर बसिरहेका छन् र पछिल्लो समय निखिलको नयाँ चलचित्र नआएको पनि 5-6 वर्षै भइसकेको छ। र यतिखेर निखिलले नयाँ चलचित्र निर्माण गरिरहेका छन्, अभिनय गरिरहेका छन् र डाइरेक्सन पनि गरिरहेका छन्। त्यो चलचित्रको नाम हो आचार्य। यतिखेर नेपाली चलचित्र क्षेत्रमा आचार्य चलचित्रको राम्रै चर्चा भइरहेको छ। यो चलचित्रले नेपाली चलचित्रलाई एक्सनमा अझ माथि लान्छ भनेर धेरैले आशा राखिरहेका छन्, धेरैले अनुमान गरिरहेका छन् र निखिलले पनि यो चलचित्रमा दमदार मेहनत गरिरहेका छन्। यतिखेर आचार्य चलचित्रको छायाङ्कन भइरहेको विभिन्न तस्बिर र भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेको छ र भाइरल भइरहेको भिडियो र तस्बिरमा निखिलले आचार्य चलचित्रमा एक्सनमा दमदार मेहनत गरिरहेको र निखिलको लुक्स पनि अहिलेसम्मकै बेग्लै हामी देख्न सक्छौँ। आचार्य चलचित्रलाई निखिलले निर्माण गरिरहेका छन् र डाइरेक्सन गरिरहेका छन् भने अभिनय पनि गरिरहेका छन्। निखिलले अहिलेसम्म आइपुग्दाखेरि 200 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेका छन् र विशेष गरेर निखिलले डाइरेक्सन गरेको, निर्माण गरेको चलचित्रमा एक्सन अझ दमदार हामीले पाइरहेका छौँ। लामो समय अगाडि निखिलले निर्माण गरेको चलचित्र सावधान चलचित्रमा पनि निखिलको त्यतिखेरको सबैभन्दा बवाल एक्सन रहेको थियो र सावधान चलचित्रको एक्सनको अहिले पनि चर्चा हुने गर्दछ। सावधान फिल्ममा निखिलले गरेको एक्सनको टुक्राहरू यतिखेर टिकटकमा भाइरल भएको पनि हामी देख्न सक्छौँ। र त्यसपछि निखिलले आजभन्दा लगभग 10 वर्ष अगाडि भैरव फिल्म बनाएका थिए, डाइरेक्सन गरेका थिए र भैरव फिल्मको एक्सनको पनि त्यतिखेर राम्रै चर्चा भएको थियो भने यतिखेर पनि भैरव फिल्मको एक्सनको टुक्राहरू टिकटकमा बेला बेलामा भाइरल हुने गर्दछ। यसरी निखिलले आफै निर्माण गरेको, आफै डाइरेक्सन गरेको चलचित्रमा अझ बवाल एक्सन हुने हामीले देखिरहेका छौँ। त्यही भएर पनि आचार्य चलचित्रमा पनि निखिलले अहिलेसम्मकै बवालै एक्सन गर्ने धेरैले अनुमान गरिरहेका छन्। मैले पनि एकदमै धेरै अनुमान लगाइरहेको छु। आचार्य चलचित्र फुल एक्सनमा आधारित रहनेछ र आचार्य चलचित्रमा निखिलको लुक्स पनि अहिलेसम्मकै भिन्दै रहेको छ र अहिलेसम्मकै बवाल रहेको छ। आचार्य चलचित्रको यतिखेर नेपालमा विभिन्न ठाउँमा छायाङ्कन भइरहेको छ। पहिला आचार्य चलचित्रको भारतमा छायाङ्कन भएको थियो। भारतमा छायाङ्कन सकेर यतिखेर आचार्य चलचित्रको निर्माण टिम नेपालमा रहेका छन् र नेपालको विभिन्न ठाउँमा यो चलचित्रको छायाङ्कन भइरहेको छ। आचार्य चलचित्र कहिले रिलिज हुने हो, रिलिज डेट भने सार्वजनिक भएको छैन। आचार्य चलचित्र निर्माण भइसकेपछि निखिलले रिलिज डेट सार्वजनिक गर्ने बताएका छन्। आचार्य चलचित्र जहिले आउँछ त्यहीले बक्स अफिस कलेक्सनमा आगो बाल्ने 100% पक्का छ र एक्सनमा यो चलचित्रले एउटा इँटा थप्ने पनि धेरैले अनुमान लगाइरहेका छन् र अहिलेसम्म नेपालमा रिलिज भएको एक्सन चलचित्रहरूमध्येमा सबैभन्दा बवाल, सबैभन्दा खतरा एक्सन हुन्छ भनेर पनि धेरैले अनुमान लगाइरहेका छन्। त्यही अनुसार निखिलले यो चलचित्रमा एक्सनमा विशेष गरेर मेहनत गरिरहेका छन्। निखिलको 5-6 वर्षको ग्यापपछि आचार्य आउँदैछ, हेर्नको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Okay, bye.